शुक्रबारको दिन घडीले दिउँसोको 3:15 को समय देखाइरहेको थियो। नगरपालिकाको आँगनमा सानो आवाजमा सुमधुर गीत सङ्गीतका धुन बजिरहेको सुन्न सकिन्थ्यो। मेरो कानले त्यो सुमधुर धुनलाई पछ्याउँदै गर्दा नगरपालिकाको तेस्रो तलामा रहेको कार्यक्रम हलसम्म पुगियो। हल नजिकै पुग्दै गर्दा गीत सङ्गीतसँगै त्यो रमाइलो माहौलले आफूलाई नै स्वागत गरिरहेको आभास हुन्थ्यो। हरेक दिन computer, कागज र फाइलमै व्यस्त रहने महिला कर्मचारीहरू आज थकाइ बिसाउँदै रङ्गीन सारीमा सजिएर कलम समाउने हातमा मिठा मिठा खानाको परिकार समाएर खाँदै गरेको देखिन्थे भने कतिपयहरू नाच्दै गाउँदै रमाइलो गरिरहेको देखिन्थे। अन्य महिनाहरू भन्दा श्रावण महिना तुलनात्मक रूपले कर्मचारीहरूलाई अत्यधिक कामको थकान पछिको केही फुर्सदिलो समय पनि भएको यो समयमा देखिएको यो परिवेशले Hindu महिलाहरूको महान पर्व Teej नजिकै आइरहेको सङ्केत पनि मिलिरहेको थियो। सबैजनाले खाना खाइसकेपछि सुरु भयो नाचगान। कोही सङ्गीतको तालमा नाचिरहेका थिए भने कोही आफ्नै आवाजको गीतमा रमाइरहेका थिए। शुक्रबारको कार्यालय समयपछि अचानक यो हलको माहौल बदलियो एउटा ठूलो सांस्कृतिक रमझममा। सधैँजसो अन्य विभिन्न official कार्यक्रम हुने यो हलमा नगर प्रमुख Tikaram Khadka, प्रमुख प्रशासकीय अधिकृत Keshavraj Pardhe र सबै शाखा प्रमुखहरू पनि त्यहीँ हुनुहुन्थ्यो, तर मञ्चमा होइन, ठ्याक्कै दर्शक सहभागीको रूपमा समान पङ्क्तिमा उभिएर हाँस्दै गफिँदै। माहौल यति रङ्गीन र रसिक थियो कि सबैलाई नाचौँ नाचौँ लाग्ने। त्यसैले त हामी सबैका अभिभावक नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतसँगै हामीहरू पनि सबै नाच्यौँ, रमायौँ। यही हो आत्मीयता जसले कार्यालयलाई परिवारमा बदल्छ। आज यो जे भयो यो केवल रमाइलो मात्र होइन, यो त सम्झनाको एउटा रङ्गीन पाना हो जहाँ कामको थकान हरायो, सद्भाव र एकताको नयाँ आयाम थपियो। आउँदै गरेको Hindu महिलाहरूको विशेष र महान पर्व Teej पर्वको सबैलाई अग्रिम शुभकामना।